सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी च्याउ टिप्दैछौँ। यानि कि बेलुकाको लागि चाहिँ, आज बेलुकाको लागि चाहिँ हामीले तरकारीको लागि च्याउ टिप्दैछौँ। हामीले च्याउ रोपेको चाहिँ लगभग अब एक महिना पुरा हुन लाग्यो। 28-29 दिन जति त भइसक्यो होइन। अब चाहिँ च्याउ रोपेको एक महिना पुरा हुन लाग्यो। च्याउ पनि खाने बेला अब भयो। हामीले चाहिँ माथि माथिको चाहिँ च्याउ टिप्नेछौँ आज, किनभने माथि टप टपको चाहिँ च्याउ सुक्न थाल्यो। र हाम्रो च्याउ चाहिँ एकदमै बाक्लो उम्रियो यसपालि, त्यही भएर ठुलो चाहिँ हुन पाएन। त्यही भएर चाहिँ हामीले चाहिँ अब च्याउ चाहिँ टिप्नेछौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला साथीहरू, र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर भने अवश्य गर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नु भने नभुल्नुहोला। अब चाहिँ च्याउ टिप्नतिर लागौँ है त साथीहरू। म चाहिँ च्याउ टिप्न जाँदैछु। त्यो परको सानो घरमा चाहिँ मैले च्याउ राखेको छु होइन। अनि त्यहाँनिर चाहिँ अलिकति खाली छ ठाउँ, त्यो घर चाहिँ अहिले खाली छ। अनि पराले च्याउको लागि चाहिँ ठाउँ चाहिँ एकदमै अँध्यारो चाहिन्छ, त्यही भएर चाहिँ त्यो घरमा चाहिँ मैले च्याउ राखेको छु, यानि कि च्याउ खेती गरेको छु। अब आज चाहिँ च्याउ टिप्नुपर्ने हुन्छ अलिकति होइन, तरकारीको लागि। बेलुकाको लागि चाहिँ आज च्याउ टिप्न जाँदैछु म होइन। यो भित्र चाहिँ हाम्रो च्याउ रहेको छ। ढोका खोलौँ फर्स्टमा। यो भित्र चाहिँ हाम्रो च्याउ छ। यो चाहिँ यस्तो छ होइन। यो भित्र फर्स्टमा चाहिँ झ्याल खोलौँ होइन, च्याउ टिप्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ हामी च्याउ टिप्दैछौँ होइन। यो चाहिँ अलिकति बाक्लो भएछ, बाक्लो उम्रियो। अनि च्याउ चाहिँ ठुलो भएन, माथि माथि टपको चाहिँ सुक्न थालेछ, त्यही भएर हामीले टिप्न थालेको। यति टिपिसक्यौँ यी यहाँनिर होइन। यो माथि टपको चाहिँ सुक्न थालेछ, त्यही भएर टिप्नुपर्ने अवस्था आयो।
ह घुर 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 हुस लखै ए साइले।
टिपेर तरकारी खानुपर्छ होइन। यस्तो रहेछ च्याउ छ होइन, अलिकति बाक्लो छ भयो, त्यही भएर च्याउ चाहिँ अलिकति ससानो भयो, ठुलो हुन पाएन। यस्तो छ होइन। यो टकटकको चाहिँ धेर सुकिसकेछ।
त्यो हेर्नु सक्नुहुन्छ यति धेरै उम्रिएको छ कि यो, अनि त्यही भएर बाक्लो भएछ अनि यो चाहिँ ठुलो हुन पाएन, सुक्ला सुक्ला जस्तो गरिरहेको छ। कुनै चाहिँ यो चाहिँ टिप्नुपर्ने हुन्छ आजको लागि तरकारी। हेर्नु त यो माथि माथिको चाहिँ सुक्न थालेछ, धेर बाक्लो उम्रियो होइन। यति भइसक्यो च्याउ। ठुल्ठुलो चाहिँ बेच्नुपर्ने हुन्छ, अर्डर आएको छ होइन, भोलि लिन आउने भनिरहेको थियो, त्यही भएर पहिला आफूले खाने हो, त्यसपछि बेच्ने हो होइन। म त फेरि खतरा छु होइन, आफूले खाएपछि मात्रै बेच्छु जहिले। यहाँनिरको चाहिँ अलिकति टिप्नु पर्ला, अनि धेरै बाक्लो उम्रेर यसपालि च्याउ ठुलो भएन होइन। पहिला चाहिँ दामी भएको थियो, ठिक्क पातलो उम्रिएको थियो, ठुलो ठुलो भएको थियो। यसपालि चाहिँ धेर बाक्लो उम्रिएछ। चट्टोसँगले पकाएर खाने हो यो आज। यसको पकौडा नि बनाउन सकिन्छ होइन, यसको पकौडा एकदम बबाल हुन्छ है। पकौडा चाहिँ च्याउको भोलि पर्सि बनाउनु पर्ला पकौडा नि। यतिले पुग्छ आज भन त?
पुग्छ।
यतिले पुग्दैन होला, अलिकति लानुपर्छ। यहाँको नलैजाऊ, यताको
ठुलो पर्ला भने
यहाँको चाहिँ लानु पर्ला। ठुलो भनेको यस्तै हो च्याउ। ठुलो यस्तै हो यो च्याउ, धेर बाक्लो उम्रियो होइन, त्यही भएर ठुलो हुन सकेन। ल पुग्छ यति भए। हामी कतिजना छौँ? 5जना, झन्डै 1 केजी जति छ, पुग्छ मजाले होइन। धेर खानु हुँदैन च्याउ भन्ने चिज।
योपालि चाहिँ हाम्रो च्याउ अलिकति ससानो उम्रिएको छ होइन, ससानो भएको छ। कुनैमा चाहिँ धेरै बाक्लो नि उम्रिएको छ, कुनैमा चाहिँ छैन, सबैमा चाहिँ बाक्लो छैन। अलिकति ताक्रम नि नमिलेर होला च्याउ चाहिँ यसपालि अलिकति सानो भएको छ।
आजको तरकारी यति टिपेको हामीले होइन, खासै ठुल्ठुलो चाहिँ भएन चाहिँ, तैपनि यतिले भए पुग्छ आजलाई। हामी त लाग्यो च्याउ बोकेर। च्याउ आयो, च्याउ आयो हजुर, च्याउ आयो, च्याउ आयो हजुर, च्याउ आयो।
च्याउ पनि टन्नै छ।
हाम्रो च्याउ यति छ है साथीहरू, सस्तो सस्तो च्याउ आयो हजुर। यतातिर हाम्रो फर्म छ, यो सबै हाम्रो तरकारी फर्म हो होइन। यहाँनिर हाम्रो बाख्राको खोर छ। यहाँ आलुबारी छ, हाम्रो सबै आलुबारी हो। यहाँनिर हाम्रो बाख्राको खोर छ।
हाम्रो बाख्राहरू हेर्नुहोस् है हजुरहरू, लु हेर्नुहोस् हेर्नुहोस्।
च्याउ टिपेर पनि हामी चाहिँ घर आइसक्यौँ। आजलाई भने भिडियो यति नै साथीहरू, अर्को भिडियोमा भेटौँला।
सबै हाम्रो
हस् त, बाई बाई।
च्याउ आयो हजुर, च्याउ आयो। यतातिर हाम्रो गार्डन छ।